गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ है। आज मिति 2081 चैत 31 गते ठिक 6:30 बजे हजुरहरू कृषि विकास बैंकको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको प्र्याक्टिस क्लासेस लिएर फेरि पनि हामी हजुरमाझ उपस्थिति भइसकेका छौँ। यो भिडियो चाहिँ हजुरहरू जति ब्याङ्किङ सेक्टरको तयारी गरिराख्नु भएको हुनुहुन्छ भने हजुरहरूको लागि एकदम महत्त्वपूर्ण तथा सहयोगी मिल्नेछ। तसर्थ भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। साथै हजुरहरू यस भिडियोमा जति पनि प्रश्नको उत्तर जान्न चाहनुहुन्छ भने अवश्य नै कमेन्ट बक्समा एन्सर दिनुहोला। अन्त्यमा यस च्यानलमा नयाँ आउनुभएछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि आगामी समयमा यसो भिडियो मिस नहोस्। ओके, ल पहिलो प्रश्नको एन्सर दिइहाल्नु त। पहिलो प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कको मुख्य कार्य के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए शिक्षा दिनु, त्यस्तै गरी अप्सन बी न्याय सम्पादन, त्यस्तै गरी अप्सन सी निक्षेप सङ्कलन गर्नु, त्यस्तै गरी डी कानुन निर्माण गर्नु। गुड गुड, निक्षेप सङ्कलन यानि कि डिपोजिट गर्ने तपाईको वाणिज्य ब्याङ्कको मुख्य कार्य भनेको निक्षेप सङ्कलन गर्नु, डिपोजिट गर्नु है। ल त्यस्तै गरी तपाईको दोस्रो प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन निकायबाट अनुमति लिन्छन् भन्ने प्रश्न रहेको छ। धेरै सजिलो प्रश्न रहेको छ। ल भनिदिनुहोस् त। अप्सन ए संसद, अप्सन बी शिक्षा मन्त्रालय, अप्सन सी तपाईँको केन्द्रीय ब्याङ्क, अप्सन डी योजना आयोग। Good, option C C C केन्द्रीय ब्याङ्कबाट लाइसेन्स लिएर उसले कारोबार गरेको पाइन्छ। ओके, बिना अनुमति लिएर तपाईँको कारोबार गर्न पाइँदैन है। ल त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्क कुन प्रकारको संस्था हो भन्ने प्रश्न रहेको छ। अप्सन ए गैर व्यावसायिक, अप्सन बी तपाईँको व्यापारिक, अप्सन सी तपाईँको सरकारी, अप्सन डी तपाईँको अर्ध सरकारी। ल भन्नुहोस् त तेस्रो प्रश्नको राइट एन्सर कुन हुन सक्ला? ल भनिदिनुहोस् त सबै साथीले एकचोटि फटाफट एन्सर दिँदै जानुहोस् त। गुड गुड, म्याक्सिममले मिलाउनु भएछ बी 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 है, व्यापारिक संस्था हो। अप्सन बी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अर्को प्रश्नतर्फ लागौँ। तपाईँको चौथो प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कको एक कार्य के हो है? तलका मध्ये एक कार्य कुन हुन सक्छ? सुरक्षा व्यवस्था, बी स्वास्थ्य सेवा, त्यस्तै गरी ऋण प्रदान गर्नु, त्यस्तै गरी कानुनी निर्माण गर्नु। गुड, अप्सन सी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको पाँचौँ प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन सेवा प्रदान गर्दैन भन्ने प्रश्न रहेछ। नझुक्नु होला। अप्सन ए निक्षेप सङ्कलन, अप्सन बी तपाईँको ऋण प्रवाह, अप्सन सी चलानी लेखा, त्यस्तै गरी अप्सन डी कानुनी सेवा है। पाँचौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? ल भनिदिनुहोस् त। वाणिज्य ब्याङ्कले कुन सेवा प्रदान गर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन डी डी कानुनी सेवा है। अप्सन डी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन खाता सञ्चालन गर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए बचत खाता, अप्सन बी तपाईँको चालु खाता, त्यस्तै गरी अप्सन सी रेखदेख खाता, त्यस्तै गरी आवधिक खाता। ल भन्नुहोस् त रेखदेख खाता। गुड, अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। आवधिक खाता भनेको मुद्दती खाता बुझ्नु होला है, समय अवधि तोकिएको खाता पनि भन्ने गरिन्छ मुद्दती खातालाई है। यस प्रश्नको राइट एन्सर सी हुन्छ है, सी सी रेखदेख यानि कि अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। वाणिज्य ब्याङ्कले गर्न नहुने अर्थात् खाता सञ्चालन नगर्ने भनेको रेखदेख खाता रहेको छ। त्यस्तै गरी तपाईँको सातौँ प्रश्न हेरिदिनुहोस् त। सातौँ प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भनेको छ, वाणिज्य ब्याङ्कले कुन माध्यमबाट आम्दानी गर्दछ? अप्सन ए ब्याज मार्जिन, अप्सन बी तपाईँको कर सङ्कलन, अप्सन सी तपाईँको दान, अप्सन डी सहायता है। गुड, अप्सन ए ब्याज मार्जिनबाट यानि कि 5% निक्षेप सङ्कलन गर्ने र 10%मा कर्जा दिने, यसरी दुवैको डिफरेन्स कति रह्यो 5%, जुन 5% उसको नाफा मार्जिन हुने गर्दछ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्न हेरिदिनुहोस् त। आठौँ प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कको आयको मुख्य स्रोत के हो? ऋणमा लगाइएको ब्याज, त्यस्तै गरी तलब, त्यस्तै गरी सी अनुदान, डी सरकारी ऋण। आठौँ प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड, अप्सन ए ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईँको नौ प्रश्नले के सोधेछ, चालु खाता कुन उद्देश्यका लागि प्रयोग हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए व्यक्तिगत बचत, त्यस्तै गरी अप्सन बी दैनिक कारोबार, त्यस्तै गरी अप्सन सी दीर्घकालीन लगानी, त्यस्तै गरी अप्सन डी बिमा। दैनिक कारोबार है, एक्टिभिटिज रेगुलर कारोबार गर्ने व्यक्ति वा व्यवसायीलाई तपाईको दैनिक कारोबार गर्नको लागि चालु खाताको प्रयोग गर्ने गरिन्छ वा यसको उद्देश्यको रूपमा रहेको छ है। जुनसुकै समयमा खातामा पैसा राख्ने र जुनसुकै समयमा तपाईले निकाल्न सक्नुहुने यसमा प्रावधानहरू रहेका हुन्छन्। त्यस्तै गरी तपाईको दशौं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन प्रकारको ऋण दिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए व्यक्तिगत ऋण, अप्सन बी तपाईको कृषि ऋण, अप्सन सी तपाईको औद्योगिक ऋण, अप्सन डी माथिका सबै। ल भनिदिनुहोस् त। Good, option D D D हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 11 प्रश्नतर्फ लागो। हजुरको 11 प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन निकायलाई ऋण दिँदैन भन्ने, ऋण दिन सक्दैन भन्ने प्रश्न रहेको छ। अप्सन ए व्यक्तिहरू, अप्सन बी कम्पनीहरू, अप्सन सी अदालतहरू, अप्सन डी व्यापारिक फर्महरू है। अदालत अदालत, अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 12 प्रश्नले के भनेछ, एटिएम सेवा कुन संस्थाले दिन्छ भन्ने प्रश्न रहेको छ। धेरै सजिलो छ, सबलाई थाहा छ है। अदालत, विद्यालय, वाणिज्य ब्याङ्क, प्रहरी है। अप्सन सी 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 वाणिज्य ब्याङ्क, वाणिज्य ब्याङ्क यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 13 प्रश्नतर्फ लागौँ है। हजुरको 13 प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन सेवा उपलब्ध गराउँछ भन्ने प्रश्न रहेको छ। अप्सन ए गाडी सर्भिस, अप्सन बी चेकबुक सुविधा, अप्सन सी तपाईको कानुनी सल्लाह र अप्सन डी खाद्यान्न वितरण। ल भन्नुहोस् त वाणिज्य ब्याङ्कले कुन सेवा उपलब्ध गराउँदछ? ओके ओके गुड, चेकबुक सुविधा है। अप्सन मध्ये पर्फेक्ट अप्सन भनेको अप्सन बी रहेको छ। त्यस्तै गरी तपाईको 14 प्रश्न हेरिदिनुहोस् त के भनेको छ, वाणिज्य ब्याङ्कको नियमन को द्वारा गरिन्छ? अप्सन ए राष्ट्रपति, अप्सन बी संसद, अप्सन सी केन्द्रीय ब्याङ्क, अप्सन डी योजना आयोग। यस प्रश्नको राइट एन्सर हुन जान्छ एनआरबी केन्द्रीय ब्याङ्क। ओके, त्यस्तै गरी तपाईको 15 प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन काम गर्दैन? बिमा, निक्षेप सङ्कलन, चेक भुक्तानी, ब्याज प्रदान है। ल भनिदिनुहोस् त अप्सन ए बिमा सम्बन्धी यिनले कार्य गर्दैन। अप्सन ए यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 16 प्रश्न हेरिदिनुहोस् त के भनेको छ, वाणिज्य ब्याङ्कको एउटा वित्तीय सेवा के हो? अप्सन ए वकिल सेवा, अप्सन बी तपाईको चेक काट्ने सेवा, अप्सन सी शिक्षा सुविधा, अप्सन डी उडान सुविधा। चेक काट्ने सेवा अप्सन बी बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 17 प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन प्रकारको खाता राख्दछ? अप्सन ए व्यक्तिगत, अप्सन बी तपाईको व्यापारिक, अप्सन सी तपाईको संस्था, अप्सन डी माथिका सबै। ल भनिदिनुहोस् त 17 प्रश्नको राइट एन्सर कुन हुन सक्ला? D D D D good, option D नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको 18 प्रश्नतर्फ लागौँ है। हजुरको 18 प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कको ग्राहक सेवामा कुन पर्छ? अप्सन ए न्याय सम्पादन, अप्सन बी तपाईको चेक क्लियरिङ, अप्सन सी तपाईको कर उठाउने, अप्सन डी नीति निर्माण। ल भन्नुहोस् त वाणिज्य ब्याङ्कको ग्राहक सेवामा कुन पर्दछ भन्दाखेरि good good, cheque clearing, cheque clearing है। अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। क्लियर हुनुहुन्छ साथी? यस च्यानलमा नयाँ आउनुभएछ भने साथी च्यानललाई सब्सक्राइब गरे राम्रो हुन्छ है साथीहरू। ओके, त्यस्तै गरी तपाईको 19औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन उपकरण प्रयोग गरेर मुद्रा सिर्जना गर्छ? अप्सन ए ब्याजदर, अप्सन बी निक्षेप गुणक, अप्सन सी मुद्रा मेसिन, अप्सन डी कानुन। ल भन्नुहोस् त वाणिज्य ब्याङ्कले कुन उपकरण प्रयोग गरेर मुद्रा सिर्जना गर्दछ? गुड, अप्सन बी निक्षेप गुणकको आधारमा उसले मुद्रा सिर्जना गर्ने गर्दछ है। सिर्जना यसले गर्ने गर्दछ भने उक्त सिर्जना भनेको नियन्त्रण गर्ने कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको 20औं प्रश्नले के सोध्दछ, वाणिज्य ब्याङ्कले कुन फ्युचर प्रयोग गर्दछ? Option A ATM, option B helicopter, option C डाक सेवा, अप्सन डी गाडी मर्मत। ATM ATM ATM, good, यस प्रश्नको सही जवाब रहेको छ एटिएम है। धेरै सजिलो सजिलो प्रश्न रहेको छ साथीहरू, नझुक्नु होला है। वाणिज्य ब्याङ्कले विदेशी मुद्रा कारोबारलाई गर्न के चाहिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए न्यायिक अनुमति, अप्सन बी वाणिज्य इजाजत पत्र, option C AWC certificate, option D केन्द्रीय ब्याङ्कको अनुमति। गुड गुड गुड, नेपाल राष्ट्र ब्याङ्कको अनुमति है। केन्द्रीय ब्याङ्कको अनुमति लिएर तपाईले वाणिज्य ब्याङ्क क ब को इजाजत लिएर कारोबार गर्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईको 22औं प्रश्नले के सोधेछ, एनएफटी सेवाको प्रयोग कुनका लागि हुन्छ? अप्सन ए शिक्षा, अप्सन बी तपाईँको पैसा हस्तान्तरण, अप्सन सी खेलकुद, अप्सन डी चिकित्सा। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको अप्सन बी है, पैसा हस्तान्तरण। पैसा हस्तान्तरण यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 23औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोला, के भन्छ, वाणिज्य ब्याङ्कले चलाउने खाताको प्रकार कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन ए चालु खाता, बजार खाता, कृषि खाता, निर्माण खाता। चालु खाता यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के सोधेछ, आवधिक भन्छ, सावधिक भन्छ कि यसलाई बुझ्नु होला, मुद्दती है, मुद्दती खाता भन्नुहोस् वा समयावधिको खाता भन्नुहोस् है। समयावधि निक्षेप भन्नाले अर्थात् मुद्दती खाता भनेको के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए कुनै म्याद नभएको खाता, अप्सन बी अल्पकालीन ऋण, अप्सन सी निश्चित अवधिसम्म राखिएको निक्षेप र अप्सन डी कारोबार गर्ने खाता है दैनिक। ल यस प्रश्नको म्याक्सिममले मिलाइसक्नु भएको छ, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 25औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ, ऋण दिने बेलामा ब्याङ्कले कुन कुरा हेर्छ? अप्सन ए ग्राहकको रङ, अप्सन बी ग्राहकको लिङ्ग, अप्सन सी ग्राहकको क्रेडिट हिस्ट्री, अप्सन सी ग्राहकको धर्म है। गुड गुड, ग्राहकको हिस्ट्री हेर्ने गर्दछ। Option C is the right answer, जसलाई हामीले केवाइसी पनि भन्ने गरिन्छ है। हाल तपाईँको परिचय पत्र निर्धारण गरिदिएछ है, परिचय पत्र अनिवार्य रूपमा राख्नुपर्ने पनि व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको 26औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले लगानी गर्न कहाँ प्राथमिकता दिन्छ? अप्सन ए घाटामा गएका व्यवसाय, अप्सन बी उधारो बजार, अप्सन सी तपाईँको सुरक्षित तथा नफादायक क्षेत्र, अप्सन डी अज्ञात व्यक्तिहरू। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ सुरक्षित र नाफादायक क्षेत्र यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी ब्याङ्कले ग्राहकलाई एटिएम कार्ड कहाँ दिन्छ? होटलमा, बजारमा, खाता खोलिसकेपछि, अस्पतालमा है। खाता खोलिसकेपछि एक महिनाभित्रमा एटिएम कार्ड दिने गर्दछ। त्यस्तै गरी तपाईँको 28औं प्रश्नले के सोधेछ, आरटिजिएसको सेवा कुनको लागि प्रयोग गर्ने गरिन्छ? अप्सन ए अल्प रकम भुक्तानी, अप्सन बी तपाईँको कर्जा मिनाहा, अप्सन सी तपाईँको ठुलो कारोबार तुरुन्त भुक्तानी दिन, अप्सन डी कर सङ्कलन। गुड, अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 29औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ, वाणिज्य ब्याङ्कको उदाहरण के हो भन्ने प्रश्न रहेको छ। अप्सन ए धेरै सजिलो सजिलो रहेछ है, चिन्ता नगर्नु होला, बिस्तारै बिस्तारै सजिलो सजिलो हुँदै हार्डमा जाने हो। ल भन्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्क, एभरेस्ट ब्याङ्क, योजना आयोग, कृषि मन्त्रालय है। वाणिज्य ब्याङ्कको उदाहरण कुन हो? एभरेस्ट ब्याङ्क। एभरेस्ट ब्याङ्क कबरको ब्याङ्क रहेको छ। नेपाल राष्ट्र ब्याङ्क भनेको नियामक निकायको रूपमा बुझ्नुहोला संस्थान हो, तर एभरेस्ट ब्याङ्क भनेको वाणिज्य ब्याङ्कको रूपमा रहेको छ। त्यस्तै गरी तपाईँको 30औं प्रश्न हेर्नुहोस् त, के भनेको छ, वाणिज्य ब्याङ्कको कुन कार्य गर्दैन? अप्सन ए निक्षेप सङ्कलन, अप्सन बी तपाईँको मुद्रा छाप्ने, अप्सन सी तपाईँको चेक भुक्तानी, अप्सन डी तपाईँको ऋण प्रदान है, ऋण प्रवाह। ल भन्नुहोस् त, वाणिज्य ब्याङ्कले कार्य नगर्ने तलका मध्ये कुन होला जस्तो लाग्छ तपाईँको विचारमा है? यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी मुद्रा छाप्ने अधिकार राष्ट्रिय वाणिज्य ब्याङ्कको हुन्छ, तर वाणिज्य ब्याङ्कको मुद्रा छाप्ने अधिकार हुँदैन, बाँकी सबै कार्य गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको 31औं प्रश्न हेरिदिनुहोस् त, के भनेको छ, ब्याङ्कले कस्तो दरमा ऋण दिन्छ? अप्सन ए भन्सार दर, अप्सन बी तपाईँको ब्याज दर, अप्सन सी तपाईँको कर दर, अप्सन डी तपाईँको छुट दर। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन हुन सक्ला? गुड गुड, म्याक्सिममले मिलाउनु भएछ ब्याज दर, ब्याज दर यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी यस च्यानलमा नयाँ आउनु भएछ भने च्यानललाई सब्सक्राइब गरे बेटर हुन्छ है साथीहरू। ओके, ल एटिएमको पुरा रूप के होला? धेरै भिआइपी प्रश्न रहेको छ है, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो। एटिएमको पुरा फुल फर्म के हुन सक्छ? Automatic teller machine, any time money, all time money, advance transfer mode है। गुड, अटोमेटिक टेलर मसिन यस प्रश्नको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी ग्राहकले खाता खोल्न के आवश्यकता पर्दछ? फोटो मात्र, दस्तावेज मात्र, नोट मात्र, कल साइन मात्र। यस प्रश्नको राइट आन्सर हुन जान्छ अप्सन बी दस्तावेज प्रमाणपत्र, अप्सन बी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। त्यस्तै गरी तपाईँको ब्याङ्कको पासबुकमा के लेखिन्छ? अप्सन ए वैवाहिक स्थिति, अप्सन बी निक्षेप र झिकाई विवरण, अप्सन सी शैक्षिक योग्यता, अप्सन डी मतदाता विवरण। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी निक्षेप र झिकाईका विवरणहरू। ओके, त्यस्तै गरी तपाईँको 35औं प्रश्नले के सोध्दैछ, ब्याङ्कले लिने सेवा शुल्क कस्तो हुनुपर्दछ? अप्सन ए ग्राहक अनुसार फरक, अप्सन बी मनोमानी, अप्सन सी निर्धारण गरिएको, अप्सन डी सबै उस्तै। यस प्रश्नको सही जवाब रहेको छ अप्सन डी निर्धारण गरिए बमोजिम। ओके, ल त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोध्दैछ, निक्षेप बिमाको जिम्मा कसको हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन ए सरकारको, अप्सन बी तपाईँको ब्याङ्कको, अप्सन सी तपाईँको केन्द्रीय निकायको, अप्सन डी योजना आयोगको। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन सी केन्द्रीय निकायको, केन्द्रीय ब्याङ्कको वा एनआरबी भनौँ, केन्द्रीय ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको एउटै कुरो हो है। ल 37औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन कुरामा सहयोग गर्छ? कानुनी निर्माण, आर्थिक विकास, चुनाव, शिक्षा। गुड, आर्थिक निर्माणमा है, आर्थिक स्थायित्व, आर्थिक सबलीकरणमा यसले सहयोग गर्ने गर्दछ। त्यस्तै गरी तपाईँको 38औं प्रश्नले के सोधेछ, मोबाइल ब्याङ्किङ कुन सेवा हो? अप्सन ए विद्यालयको सेवा हो कि प्रहरीको सेवा हो कि वाणिज्य ब्याङ्कको सेवा हो कि अस्पतालको? वाणिज्य ब्याङ्क है, अप्सन सी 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 हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथीहरू। त्यस्तै गरी तपाईँको 39औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त, के भन्छ, ब्याङ्क खातामा नगद जम्मा गर्न प्रयोग हुने फारम के हो? खाता फारम, जम्मा पर्चा, सिफारिस, विवरण फारम। ल भनिदिनुहोस् त, यस प्रश्नको सही जवाब रहेको छ खातामा नगद जम्मा गर्दा है जम्मा पर्चा भनेको हामीले जुन भर्ने गर्छ पर्चा नि त्यही हो। जम्मा गर्दाखेरि, नगद जम्मा गर्दाखेरि जुन रसिद दिन्छ नि त्यसलाई हामीले जम्मा पर्चा पनि भन्ने गरिन्छ है। ल त्यस्तै गरी तपाईँको 40औं प्रश्नले के सोधेछ, ग्राहकको रकमको गोपनीयता कुनले संरक्षण गर्छ? अप्सन ए शिक्षा नीति, अप्सन बी ब्याङ्किङ गोपनीयता नियम, अप्सन सी आयकर ऐन, अप्सन डी तपाईँको स्वास्थ्य नीति। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन बी है, ब्याङ्किङ गोपनीयतामा नियममा आधारित हुने गर्दछ। त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के सोधेछ, बचत खातामा कुनका लागि उपयुक्त हुन्छ? व्यापार, ठुला लगानी, व्यक्तिगत सङ्कलन, कम्पनी। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन सी व्यक्तिगत सङ्कलन। त्यस्तै गरी तपाईँको 42औं प्रश्नले के सोधेछ, ब्याङ्कले कुन प्रणाली मार्फत चेक भुक्तानी गर्दछ? भौतिक, इलेक्ट्रोनिक क्लियरिङ, भिजुअल, मौखिक। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको electronic clearing house, option B B B हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी तपाईँको फिक्स डिपोजिटको मुख्य विशेषता के हो? अप्सन ए दैनिक झिक्न मिल्ने, अप्सन बी कम ब्याज, अप्सन सी उच्च ब्याज, अप्सन डी कुनै लाभ छैन। उच्च ब्याज यस प्रश्नको सही जवाब रहेको छ उच्च ब्याज है। मुद्दती खातामा कति पर्सेन्ट भनेको म्याक्सिमम पर्सेन्टेज तपाईँको हुने गर्दछ ब्याज दर। ओके, त्यस्तै गरी तपाईँको 44औं प्रश्नले के सोधेछ, ब्याङ्कले ग्राहकको के भन्छ भने ब्याङ्कले ग्राहकको जानकारीका लागि के प्रयोग गर्छ? Option A KYC form, option B तपाईँको एटिएम कार्ड, अप्सन सी तपाईँको डेबिट कार्ड, अप्सन डी तपाईँको एसएमएस सेवा। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको option A KYC form. KYC form यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। त्यस्तै गरी तपाईँको 45औं प्रश्नले के सोधेछ, लोन रिकभरी भन्नाले के भन्नुहुन्छ? अप्सन ए ऋण माफ गर्नु, अप्सन बी तपाईँको ऋण उठाउने प्रक्रिया, अप्सन सी ब्याज घटाउने, नयाँ ऋण दिन है। यस प्रश्नको सही जवाब रहेको छ अप्सन बी है, ऋण उठाउने प्रक्रियालाई भन्ने गरिन्छ। त्यस्तै गरी तपाईँको वाणिज्य ब्याङ्कको साख निर्माण केमा निर्भर गर्छ? अप्सन ए प्रचारमा, अप्सन बी सेवाको गुणस्तरमा, अप्सन सी स्थानमा, अप्सन डी गेटको डिजाइनमा है। सेवाको गुणस्तरमा अप्सन बी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 47औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्कले कुन कुराको जोखिम व्यवस्थापन गर्छ? अप्सन ए प्राकृतिक, अप्सन सी राजनीतिक, अप्सन सी तपाईँको वित्तीय, अप्सन डी तपाईँको स्वास्थ्य। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है, वित्तीय सेवाको है। त्यस्तै गरी तपाईँको 48औं प्रश्नले के सोधेछ, वाणिज्य ब्याङ्क कुन नीति अनुसार सञ्चालन हुन्छ? अप्सन ए मौद्रिक नीति, अप्सन बी श्रम नीति, अप्सन सी तपाईँको जल नीति, अप्सन डी भाषा नीति। यस प्रश्नको सही जवाब रहेको छ तपाईँको अप्सन ए मौद्रिक नीति है। ल त्यस्तै गरी तपाईँको 49 के भन्छ अरे 49औं प्रश्न है, 49औं प्रश्नले के सोधेछ? चेक क्लियरिङका लागि ब्याङ्कमा के प्रयोग गर्छ? Option A broker, option B तपाईँको exchange, option C clearing house, option D नगद है। क्लियरिङ हाउस अप्सन सी यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अप्सन 50 के भनेको छ? वाणिज्य ब्याङ्कको भूमिकाले कुन कुरालाई टेवा दिन्छ? आर्थिक स्थायित्व, राजनीतिक स्थायित्व, कानुनी स्थायित्व, सांस्कृतिक स्थायित्व। आर्थिक स्थायित्व option A is the right answer है साथीहरू। ओके, 1 देखि 50 वटा प्रश्नमा तपाईँले कतिको राइट एन्सर भन्नुभयो तलका कमेन्ट बक्समा अवश्य दिनुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद।